दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई आजको यो जवाबदेहिता कसकोमा। आजको जवाबदेहिता कसकोमा हामी खोतल्ने प्रयास गर्नेछौँ, किन जल्यो कपिलवस्तु, किन पाएन पीडितले न्याय, किन सरकार मौन छ अपराधीहरू खुलेआम घुम्दा पनि। सरकारको निरीहतालाई देख्दाखेरि यस्तो लाग्छ कि हाम्रो दण्डहीनताको संस्कृति समाजमा झाँगिदो छ र यही घटनालाई आज हामी चिरफार गर्ने प्रयास गर्नेछौँ र त्यसका लागि हामीसँग तीनजना पाहुनाहरू हुनुहुन्छ। एकजना हुन्छ हाम्रो पीडित सङ्घर्ष समितिको महादेव पोखरेलज्यू, दोस्रो हाम्रो पाहुना हुनुहुन्छ सभासद ईश्वर दयाल मिश्रज्यू,
नमस्कार।
र हाम्रो तेस्रो हुनुहुन्छ बालजी चौधरी, उहाँ एकजना प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। हेरौँ सबभन्दा पहिला डकुमेन्ट्री।
शान्ति भूमि कपिलवस्तु जलिरहँदा शान्तिका संवाहक गौतम बुद्धको जन्मस्थल लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लामा 2064 साल भाद्र 30 गते बिहान करिब 8 बजे लोकतान्त्रिक मधेसी मोर्चा तथा नेपाली कङ्ग्रेसका नेता 60 वर्षीय अब्दुल मोहित खाँको अज्ञात समूहद्वारा हत्या गरियो। त्यसको केही समय पश्चात सुनियोजित र श्रृङ्खलाबद्ध रूपमा एकाएक चन्द्रौटा र कृष्णनगरबाट फैलिएको आगोले क्रमशः खैरे, पत्थरदेया, खुरहुरिया, बिसनपुर, गणेशपुर, वीरपुर लगायत विभिन्न स्थानका घरबस्ती, सवारी साधन, कल कारखाना केही छिनमै ध्वस्त बनाइदिन्छ। एक हप्तासम्म लम्बिएको यस घटनामा 14 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। करिब 600 घर र केही मस्जिद ध्वस्त पारिए। 100 भन्दा बढी सवारी साधन जलाइयो। करिब 10 देखि 12 हजार पहाडी र मधेसी समुदायका व्यक्ति विस्थापित हुनु पर्यो।
यो चाहिँ पूर्ण रूपमा जलाइदिए। अनि हामीले चाहिँ तपाईँको केही चाहिँ यसबाट निकाल्नु राख्नु मतलब केही आफ्नो साथमा लैजानु चाहिँ केही पाएन। भएको सम्पूर्ण चाहिँ हाम्रो सम्पत्ति यहीँ नष्ट भएको हो। आग।
अरे खटिया गुनरी बर्तन भाँडा कथरी गुदरी सब उठाए ले गए, दाल चाउर सब फूंक दिन जर गए। बच्चा का करी तो सब जर गवा, कुछ नहीं रह गवा।
सब कुछ जर गेल।
तीमध्ये हजारौंको सङ्ख्यामा भारत विस्थापित भए। सयौंको सङ्ख्यामा पहाडी समुदायका मानिसहरू शङ्करपुर ताल तथा अन्य स्थानमा अझै पनि रहेका छन्।
घर त हजुर हामीले भत्काएर यहीँ ल्याएर बनायौँ। अब बाउलाई त मारिदिए, छोरा पनि मारिदिन्छ भने डर लाग्यो मलाई, भत्काएर यहीँ ल्यायौँ। खेती चाहिँ गर्दैछौँ। कुखुरा बाख्रा छोड्दै जम्मै सम्पत्ति जम्मै च्यात्तै छोडेर रुँदै र कल्लाउँदै कोही चौतारामा गएर बसे, कोही सुन्दर डाँडामा गएर बसे। खै अहिलेको सरकारले नि केही हेरेको छैन हजुर।
आगजनी, लुटपाट र हत्याका यी घटनाले सदियौंदेखि कायम रहेको जातिगत र भाषागत सहिष्णुतालाई समेत क्षणभरमै आगो लगाइदियो। पृष्ठभूमि पल्टाएर हेर्दा कपिलवस्तुको यो हिंसक घटना पहिलो भने होइन। यसभन्दा अगाडि 2036 सालदेखि सुरु भएको भूमि सम्बन्धी विवाद, 2046 सालमा पहाडी र मधेसी समुदाय बीचको द्वन्द्व, 2061 सालमा माओवादी विरुद्ध भएको प्रतिकार, यी घटनाहरू 2064 सालको यस घटनाका सहयोगी घटनाक्रमहरूका रूपमा रहेको देखिन्छ। यो आगो, हत्या र तोडफोडका माध्यमबाट सर्वसाधारणमा आक्रोशको साथमा साम्प्रदायिक दङ्गाको संज्ञा दिइयो।
राज्य पक्षको उपस्थिति जनाउने सशस्त्र प्रहरी पनि यी आगोका मुस्ला र सर्वसाधारणका पुकार टुलु टुलु हेरिरहे।
वास्तवमा यो राजनीतिक मुद्दा होइन, यो तपाईँको एउटा हामी ब्लेन्ड अफ भनौँ न, ब्लेन्ड अफ साम्प्रदायिक र तपाईँको एउटा आपराधिक तत्त्वहरूको एउटा भनौँ न दुइटैको मिस आउट भएको यो घटना हो।
मेरे पिताजी जो है अपने घर जा वहाँ पे अपने फार्म हाउस पे जा रहे थे काम कराने के लिए, और जब वहाँ पे पहुँचे वो मतलब जब वहाँ पे जा रहे थे तो रास्ते में ही उनको जो है कुछ लोगों ने, अज्ञात लोगों ने आके मार दिया। ये आज तक पता नहीं चला कि किन्होंने मारा, न प्रशासन ने कुछ बताया कि किसने मारा।
कि सशस्त्र बेस कैंप वहाँ से कुल 200-150 मीटर पे है। अगर वो लोग एक हवाई फायर भी कर देते तो कोई दुर्घटना नहीं होती। जो कुछ चोर उचक्के बदमाश बैड एलिमेंट वहाँ पहुँचे थे वो फायरिंग की आवाज़ सुन के भाग जाते, लेकिन पुलिस ने चूंकि कोई एक्शन नहीं लिया, सशस्त्र ने कोई एक्सन नहीं लिया, मनमानी करना था जिसको वो कर गया।
यसै घटनालाई साम्य बनाउन सरकारद्वारा उच्चस्तरीय छानबिन आयोग बनाइयो, तर उक्त आयोगको प्रतिवेदन हालसम्म पनि किन सार्वजनिक गराइएन प्रश्नकै विषय छ।
अरू सबै यो पुरा जलेर ध्वस्त भएको हो र यो पुनर्निर्माण गरेर गरे हो। यसको लागि के अरे यहाँका के अरे जति पीडितहरू हुनुहुन्छ उहाँहरूले त्यो प्रति के अरे परिवार 10,000 रुपियाँ न्यूनतम राहत के अरे पाउनु भएको छ। त्योभन्दा के अरे अरू राहतहरू के अरे पाउनु भएको छैन। हामीले पहिले के अरे काङ्ग्रेसको के अरे पालामा पनि कृष्ण प्रसाद सिटौलासँग भेटघाट गरेका थियौँ, पछि गृहमन्त्री वामदेव गौतमसँग पनि भेटघाट गरेका थियौँ र अहिले हामीले 64/4/19मा फेरि अहिले तत्कालीन के अरे गृह मन्त्री भीम रावलसँगबाट पनि तोक आदेश लगाएर हेर्नुहोस्, यही तोक आदेश हो, गृहमन्त्रीको तोक आदेश, पहिलेको निर्णय अध्ययन गरी क्षतिपूर्ति दिनेतर्फ आवश्यक कारवाही गर्ने भनेर गएर उहाँले अब तोक आदेश लगाइदिनु भएको हो। अब यी विविध के कति गरे कारणले गर्दा यो अहिलेसम्म हुन सकेको छैन, ओझेलमा परेको छ।
यस घटनालाई विश्लेषकहरू पहाडी मधेसी बीचको द्वन्द्व, हिन्दू मुसलमान बीचको द्वन्द्व, राजनीतिक आपराधिक घटनाको रूपमा लिएको पाइन्छ। वास्तविकता के हो भन्ने कुरा न पीडित पक्षलाई नै थाहा छ, न त राज्य पक्षले नै यस विषयमा गम्भीर चासो दिएको छ। यस्तो प्रवृत्तिले यस्ता भयावह घटना फेरि पनि नहोला भन्न सकिन्न।
महादेवजी, किन जल्यो कपिलवस्तु?
अब कपिलवस्तु किन जल्यो भने यो हामीभन्दा यो राज्य पक्षलाई नै थाहा होला, किनभने हामी एउटा सामान्य व्यापारी र हामी एउटा काम गरी खाने व्यक्तिमाथि हमला गर्नु यो राज्यको निरीहपन हो र राज्यले नै गरेको गल्ती र अब यसमा छानबिन गरोस्, त्यो नै सबैभन्दा ठुलो राज्यको भूमिका हुन्छ। नै भने राज्यले नै गर्दा यो घटना घटेको हामीहरू त्यो भन्न चाहन्छौँ।
बालजी चौधरीज्यू, तपाईँ भागेर ज्यान बचाउनु भयो, कसरी बचाउनु भयो यहाँले आफ्नो ज्यान?
म त यो मोइजीको घटना भएपछि हामी सुन्यो होइन, सुनेपछि हामी त्यहाँको घरमा गइयो। घरमा गएपछि अब दोस्रो दिन के भयो कि अब उहाँको दाह संस्कार गरियो। दाह संस्कार गर्ने बेलामा नै त्यो तपाईँको पहाडी समुदायहरूले होइन चनौटामा आगजनी लुटपाट गर्न थाले। त्यसपछि हामी आफ्नो आफ्नो घर गइयो। घर गएपछि होइन हामीले जति
पहाडी समुदायले कि मधेसी समुदायले?
पहाडी समुदायले 31 गते 30 गते उहाँको घटना भयो।
चन्द्रौटामा
31 गते दाह संस्कार हुँदाखेरि नै हामीले चनौटा कपास फ्याक्ट्री र अरू त्यस्ता उद्योगहरू होइन मधेसी समुदायको उद्योगहरू जलेको त्यस्तो देखियो। अनि त्यसपछि हामी आफ्नो आफ्नो घर गइयो। घर गएपछि जति विस्थापितहरू हाम्रो जगदीशपुर प्रहरी चौकीमा गएर बसेथे उनीहरूको खानपिनको व्यवस्था हामी गरिराखेका थियौँ। त्यसपछि के भयो, 2 गते तपाईँको एकाएक शान्ति रैली हामी निकाल्छौँ भनेर पहाडी समुदायका केही मानिसहरू माओवादीको अगुवाईमा हामी शान्ति रैली निकाल्छौँ भनेर एउटा तपाईँको 150-200 जनाको समूहमा आउनुभयो। आएर एकाएक मेरो घरमा आगो लगाइदिनु भयो। त्यहाँबाट मेरो दाइ भाइ भागेर ज्यान बचाउनको लागि आउनुभयो। म यहाँ जगदीशपुर प्रहरी चौकीको छेउमा नै पिसिओ राखेको थिएँ। अनि त्यहाँ आउनुभयो, यसरी यसरी भयो भनेर भन्नुभयो। त्यसपछि त्यहाँका इन्चार्जहरू र प्रहरी स्टाफज्यूहरू ल ठिक छ, तपाईँले यति सहयोग गर्नुपर्छ, भाग्नुपर्ने कुरो केही छैन, हामी तपाईँको ज्यान बचाउँछौँ भनेर मलाई प्रहरी चौकीमा ल्याएर राख्नुभयो। प्रहरी चौकीमा ल्याएर राखेपछि होइन लगभग 20-25 आधा घन्टापछि होइन तपाईँको माओवादीका साथीहरू त्यहाँ पनि आउन थाले। त्यसपछि एउटा हवलदार साहबले के भन्नुभयो, अब हामी तपाईँको ज्यान बचाउन सक्दैनौँ, तपाईँ आफ्नो ज्यान बचाउनुहोस् भनेर भन्नुभयो। अनि मैले झ्यालबाट उम्केर उखुबारीमा भागेर
भनेको पुलिस थानाको झ्यालबाट तपाईँ भाग्नुभयो भनेको पुलिसले पनि तपाईँलाई सुरक्षा दिन सकेन।
भागेर उखुबारीमा गएर म इन्डिया सुरक्षा दिएन। सुरक्षाको त मेरो त कुरै छोडिदिनुहोस्, मेरो दाइ भाइलाई त पुलिस प्रशासनले भन्यो ल ठिक छ तपाईँहरू आउनुहोस्, तपाईँहरूको सुरक्षा हामी दिन्छौँ भनेर आफ्नो प्रहरी चौकीमा दाइ भाइलाई राखेर अनि त्यसपछि माओवादीहरू आउनुभयो। कसरी दियो कसरी लियो उनीहरू माओवादीहरू अपहरण गरेर लैजानुभयो।
अब म मान्यजीलाई सोध्न चाहन्छु, तमलोपाले सरकारलाई बारम्बार चाहिँ दोषीहरूलाई छोड्नको लागि दबाब दिइरहेको छ, यसमा मान्यजीले के भन्नुहुन्छ?
त्यो राज्यले भोटर लिस्टबाट सारेर मान्छेको नाम लेखेर जुन मान्छे विदेश गएछन्, जुन मान्छे मरिसकेछन्, त्यस्तो मान्छेलाई मुद्दामा राखेर उनीहरूमाथि केस चलाएछ।
तीमध्ये सबै निर्दोषी छन् त?
त्यो मध्ये अधिकांश निर्दोषी छन्।
अधिक
अधिकांश भनेको दुई चारजना त्यो भन्न सकिन्न, तर त्यो भनेको मतलब निरपराधको सङ्ख्या त्यसमा ज्यादा छ।
त्यो कुरा तपाईँलाई कसरी थाहा भयो निर्दोषी छ भनेर?
ल म त
तपाईँको प्रतिवेदन सार्वजनिक नहुँदै तपाईँहरूले दोषीलाई छोड्नु भन्नेको अर्थ को दोषी हो भन्ने कुरा त आयोगको प्रतिवेदनले भन्नु पर्थ्यो नि त।
ल त अब त्यही कुरा म भन्छु, सुन्नुहोस्। यो माघ भाद्र 30 गतेको घटना जुन छ, हाम्रो त्यो बेलाको मधेसी लोकतान्त्रिक मोर्चा भन्ने एउटा गठन थियो। त्यसको राष्ट्रिय अध्यक्ष भनेको ब्रह्मानन्द उपाध्याय, उपाध्यक्ष म थिएँ, अनि सह अध्यक्ष मोहित खाँ थिए। हाम्रो चाहिँ द्वन्द्वको बेलामा तपाईँलाई थाहा होला, अहिले तपाईँ भिजुअल पनि देखाउनु भयो, द्वन्द्वको बेलामा कपिलवस्तुमा जनविद्रोह भएको थियो। त्यो जनताले चाहिँ त्यहाँको जनतालाई सताउने मान्छेमाथि चाहिँ त्यो विद्रोह गरेका थिए। त्यो बेलामा जनविद्रोह भयो। अब त्यो जनविद्रोहको कारण उनीहरूले हामीलाई दोषी ठान्छन्।
महादेवजी, उहाँले त कोही पनि दोषी छैन भन्नुभयो त्यो लिस्टमा, त्यसो भए को थियो त दोषी
जुन घटना भयो त्यो मध्ये जुन आयोगको प्रतिवेदन पहिलो सार्वजनिक हुनुपर्छ। मोहितको हत्या गर्ने व्यक्तिलाई पनि पत्ता लगाउनुपर्छ। यो होइन कि पहाडी समुदायले जलाएको मोहित खानलाई कसले मार्यो, यो तथ्य सत्य।
त्यही कुरा म भन्न चाहन्छु। एउटा कुरा मेरो अहिले आधै भएछ।
भन्नुहोस्।
सबभन्दा पहिले मोहित भनेको व्यक्ति त्यो न पहाडिया थिए न मधेसिया थिए। त्यो पहाडीलाई पनि त्यति माया गर्ने मान्छे थिए, मधेसीलाई पनि त्यति नै माया गर्ने मान्छे थिए। मोहित खाँको हत्या गर्ने मान्छेले नै सुनियोजित तरिकाले चाहिँ तपाईँको यो चन्द्रौटाको घटना पनि सुनियोजित तरिकाले भएको हो, अनि तपाईँको कृष्णनगरको घटना पनि सुनियोजित तरिकाले भएको हो। जुन मान्छेले मोहित खाँको हत्या गरेको छ उसैले सुनियोजित तरिकाले यो सारा चाहिँ यो लङ्का दहन जुन भयो त्यो तिनीहरूको षड्यन्त्रमा नै भएको हो।
पक्कै पनि अपराधीको कुनै जात हुँदैन भनेपछि तपाईँहरूले चाहिँ छोड्नलाई सरकारलाई, जस्तै गृहमन्त्रीकै कुरा सुन्दाखेरि तपाईँहरूले बारम्बार सरकारलाई दबाब दिइराख्नु भएको छ, त्यसमा भन्दाखेरि तपाईँहरूले प्रतिवेदन सार्वजनिक गरेर बाहिर ल्याऊ त्यसपछि त्यो गर भनेको भए अलि उपयुक्त हुन्थ्यो नि त।
ल त्यही त एउटा यही प्रत्यक्ष उदाहरण, यही हाम्रो बालजी छैन, उहाँको दाई दुईजना, उहाँलाई अहिले पुलिस कस्टडीमा बोलाइयो, पुलिसले बोलायो कि ल तपाईँ आउनुहोस्। आएपछि अब वाइसिएलको जिम्मा अपहरणमा परे, त्यो वाइसिएलको जिम्मा लगाइयो, अपहरणमा त्यो मान्छे परे। त्यसपछि के भयो, अपहरणपछि उसलाई कसरी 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 चाहिँ त्यो के भन्छन् संयुक्त के कसको जिम्मा लगाइयो यिनीहरू, मानवाधिकारको जिम्मा यिनीहरूले लगाए।
मानव अधिकारको जिम्मा
त्यस्तो मान्छेलाई पनि केसमा हालिदिएछन्। त्यो के हो? प्रत्यक्ष हेर्नुहोस् न, त्यो पनि त्यो मुद्दामा त्यसको पनि नाम छ।
तपाईँमाथि आक्रमण गरेको कारण के होला त? तपाईँको विगतमा हेर्दाखेरि तपाईँ अलिकति प्रतिकारमा पनि लाग्नु भएको थियो भन्ने कुरा मान्छेले त्यहाँ भन्छन्, त्यो कारणले हो आक्रमण गरेको?
यस्तो छ। त्यस्तो यदि कसैले कुनै प्रमाण फेला पारिदिन्छ त म राज्यले जे नियम कानुन मुताबिक दण्ड दिन चाहन्छ त्यो म भोग्न तयार छु। र यो पनि म भन्न चाहन्छु, प्रतिकार होइन, कुनै पनि गल्तीमा म आफ्नो समाजबाट होइन र जुन समाजमा मैले जन्मिएछु, बाढेछु, हुर्केछु, पढे लेखेको छु, जुन समुदायको अगाडि मैले जन्मेको हुँ त्यो समुदायलाई मैले साक्षी राखेर हिन्दूको धर्मलाई पनि त्यत्तिकै म महत्त्व दिन्छु र मुसलमानको धर्मलाई पनि म त्यत्तिकै महत्त्व दिन्छु। यदि कसैले गीता कुरानमा यस्तो हात राखेर यदि भनिदिन्छ भने बालजी दोषी हो, बालजी पापी हो, बालजी मेरो घरमा आगजनी गरेको हो, बालजी कसैलाई भनाएर गराएको हो भने यदि कसैले गीता कुरानमा हात राखेर भनिदिन्छ भने मेरो देशको ऐन कानुनमा जेल छ, तर म यो भन्छु कि मलाई जेल चाहिन्न। त्यस्तो व्यक्ति अपराधी व्यक्तिमा होइन, त्यस्तो अपराध गरेर जिउने अधिकार उसको समाज र नेपालमा छैन। मेरो त सिधै तपाईँको के भनिदिनुपर्छ कि फाँसी दिइदिनुपर्छ, त्यो म भोग्न तयार छु।
तपाईँहरूले पीडित सङ्घर्ष समिति भनेर गठन गर्नुभएको छ, त्यो के को लागि हो? न्यायको लागि कि राजनीतिको लागि?
हामीले न्यायको लागि
कस्तो खालको न्याय?
कस्तो खालको भने समग्रमा
3 लाखको 13 लाखको प्रतिवेदन दिनलाई कि के को हो?
अब यो 3 लाखको 13 लाख भन्दा पनि एउटा कुरा के बुझ्नु पर्यो भने हामीले राज्यसँग अनावश्यक धन सम्पत्ति मागेका छैनौँ।
अनि एउटा चिया पसलमा 7 लाखको चाहिँ गहना हुन्छ त?
त्यो त राज्यले उ गर्ने कुरा हो। हामीले किन बारम्बार भनेका छौँ, मेरो कति नोक्सान भयो, अर्काको कति नोक्सान भयो र मोहित खानलाई कसले हत्या गर्यो, त्यसपछिका विगतका भएका घटनाहरू कसरी भयो, कुन ढङ्गले भयो, कुन सुनिश्चित हो कि होइन, त्यो गर्नको लागि त राज्यले प्रतिवेदन किन बनायो, करोडौँ रुपियाँ खर्च गरेर किन आयोग बनायो, किन देशको एउटा मान्य लोकेन्द्र मल्लिकलाई आयोग जब गठन गरिसकेपछि उहाँले पत्ता लगाउनु पर्ने कुरा हो। बारम्बार उहाँहरूले जस्तै एउटा कुरा तमलोपाले जस्तै अहिले आवाज उठाइरहेको छ, दोषीलाई छोड्दै भन्ने कुरा, हामीले दोषी को हो हामीले यो भन्दैनौँ, तर कपिलवस्तुको समग्र जनतालाई क्षतिपूर्ति र जुन दोषी छैन उहाँलाई न्याय दिनुपर्छ भन्ने कुरा उहाँले उठाइदिनुहुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो।
मान्यज्यू, तपाईँहरूले त गृहमन्त्रीलाई बोल्न नै दिइराख्नु भएको छैन गरे, गृहमन्त्रीज्यूले त्यसै भन्नुहुन्छ।
यो जुन विभेद छ त्यसैको खिलाफमा हाम्रो लडाइँ हो, हैन? उहाँले भन्नुभयो, उहाँको कुरोसित म सहमत छु, तर पहाडी समूह विस्थापित भएर गएर उनीहरूलाई खानासाना सबै दियो, मधेसीहरू विस्थापित भएर गएर उनीहरू अहिलेसम्म क्षतिपूर्ति पनि पाएका छैनन्। यो हो यो राज्यको विभेदकारी नीति।
त्यति बेला तमलोपा पार्टी नै थिएन, थिएन।
थिएन, मधेसी लोकतान्त्रिक मोर्चा थियो।
यो घटना हो, यो घटनासँग तमलोपाको के सम्बन्ध
यो घटनासित तामालोपाको केही सम्बन्ध भरेको होइन, तर हाम्रो त सम्बन्ध हो नि, म त्यो क्षेत्रको प्रतिनिधि
छ? हो, तपाईँहरूले पछि सबै चाहिँ त्यसमा लागेका व्यक्तिहरूलाई, अभियोग लागेका व्यक्तिहरूलाई आफ्नो क्षेत्रीय अध्यक्ष, जिल्ला अध्यक्षहरू बनाउनु भयो भन्ने कुरा छ।
हो। त्यो अब भन्नेवाला त भन्छन्, होइन?
हजुर,
अब त्यसमा अभियोग लागेको कसरी भन्छन् कि अभियोग लागेको मान्छेहरू?
61 सालको कुरा, जनयुद्धको बेला, 36 सालमा भूमि सम्बन्धी कुरा, सबैलाई हेर्दाखेरि श्रृङ्खलाबद्ध रूपमा हिंसा भएको छ र यहाँहरूले अपराधीलाई अथवा आपराधिक घटनालाई राजनैतिक आवरण दिनुभयो भने त्यसले फेरि अर्को घटनालाई जन्माउँछ नि भविष्यमा त, हो कि होइन? यो कुरासँग सहमत हुनुहुन्छ?
यो त सोच्नुपर्ने कुरो हो, होइन? तर जुन चन्द्रौटामा आगो लगाए, जुन कृष्णनगरमा आगो लगाए, त्यो कतै जायज होइन। तर जुन मोहित खानलाई हानेका छन् त्यो पनि जायज होइन।
त्यो पनि जायज होइन।
हालसम्म राज्यले केही पनि गरेका छैन। मैले यो कुरामा गृहमन्त्रीलाई हामीले बोल्न दिएको छैनौँ।
बालजी चौधरीज्यू, तपाईँका भाइहरूलाई कसले लगेको थियो समातेर?
हजुर, माओवादीले किन?
किन किन तपाईँकै दाजुभाइलाई माओवादीले समात्नुपर्ने कारण के थियो त?
अब त्यो त जसले समातेछ उसलाई थाहा होला, होइन? हामी त्यस्तो कुनै अप्रिय घटना गरेको होइन समाजमा। समाजको अन्यायको खिलाफ यदि समाजमा जसले बोल्न चाहन्छ त्यसलाई दबाउनको निम्ति, एउटा मधेसीलाई लक्षित गरेर जसले अगाडि बढ्छ त्यसलाई दबाउनको निम्ति यो सरकार र यो समाज होइन अलिकति अग्रसर हुन्छ, अगाडि हुन्छ।
भन्नाले यो घटनालाई तपाईँले जातीय घटना भन्नुहुन्छ, यो अपराधी घटना हो कि यो जातीय अथवा राजनीतिक के हो यो घटना त?
यो घटना भनेको सरकारको लापरवाहीले गर्दा यस्तो भएको हो र सरकारको विभेदकारी नीतिले गर्दा यस्तो भएको हो।
महादेवजी, तपाईँहरू सङ्घर्षको, पीडित सङ्घर्षको कुरा गर्दाखेरि त्यसमा चाहिँ मधेसी समुदायका मुद्दालाई कति समेट्नुभयो, त्यो पीडितहरूको कुरालाई कतिको समेट्नु भएको छ?
बारम्बार समेटेका छौँ र बारम्बार राखेका पनि छौँ र हामीहरूले समग्रमा भन्नुहुन्छ भने चाहे कृष्णनगर होस्, चाहे पथरदैया, चाहे खैरी, चाहे चन्द्रौटा लगायत हाम्रो करिब 14वटा गाविस जुन जलेको छ सबैलाई समग्रमा हामीले बोलाएर कसरी जाने। हाम्रो मेन मुद्दा भनेको सरकारले जुन आयोग बनायो त्यसको प्रतिवेदन सार्वजनिक गराएर आफ्नो बस्न सक्ने बाँस घाँस कपासको एउटा ग्यारेन्टी गर्नुपर्छ। आज पनि कपिलवस्तु त्यही स्थितिमा छ जुन स्थिति भदौ 30 मा थियो, अझै पनि त्रास त्यत्तिकै छ। किनभने जस्तै बालजीले भन्नुभयो बारम्बार पहाडी र हामीले माओवादी भन्नुभन्दा पनि माओवादी के थियो, मधेसी के थियो, हामीलाई त्योभन्दा पनि कपिलवस्तुमा बारम्बार किन यस्तो घटना भइरहेको छ, किन भइरहेको छ, त्यो दोषी बारम्बार स्वच्छ मान्छेलाई पनि किन बनाइएको छ, त्यो हेर्नको लागि त
यहाँसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ भने कृष्ण सिटौलाजीले पनि तोक लगाउनु भयो क्षतिपूर्ति दिने भनेर, वामदेव गौतमजीले पनि गर्नुभयो, अहिलेको गृहमन्त्री भीम रावलजीले पनि तोक लगाउनु भयो, तर तपाईँहरूले पाउनु भएको छैन।
हजुर
त्यसमा के होला कारण? उहाँहरू किन त्यो गर्न सकिराख्नु भएको छैन?
अब त्यो त बारम्बार हामीहरूले त एउटा के भन्न चाहन्छौँ भने पीडित भनेको त बारम्बार पीडित नै हो। चनौटादेखि काठमाडौँ धायो, हजारौँ रुपियाँ खर्च गर्यो, फेरि गयो, फेरि पीडित दिनभरि मजुरी गरेर कमाउँछ, फेरि आउँछ काठमाडौँ डेलिगेसन गर्छ। यिनको त हिम्मत छैन। हामीले सदन पनि घेराउ गर्न सक्दैनौँ किनभने हामीसँग छँदै छैन।
भनेको तमलोपाले सदन घेराउ गरेको भन्।
हामीले तमलोपा भन्नुभन्दा पनि हाम्रो आवाज सुनिदिने हाम्रो जिल्लाको कुनै पनि सभासदहरू हुनुहुन्न। यो चाहिँ नि स्वयं सभासदजी यहाँ हुनुहुन्छ, तर उहाँले कहिले पनि उठाउनु भएन। पीडितहरूले क्षतिपूर्ति पाउनुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ भनेर उहाँले पनि उठाउनु भएको छैन। उहाँ यहीँ हुनुहुन्छ, म यहीँ भन्दैछु, किनभने त्यति बेला यो भन्नुपर्छ कि कपिलवस्तुका समग्र पीडितहरू, यसमा एउटा नतोकौँ, चाहे मधेसी समुदाय होस्, चाहे पहाडी समुदाय होस्, चाहे त्यति बेला मैचकान, तर समग्रले पाउनुपर्छ, समग्रले न्याय पाउनुपर्छ भनेर उहाँहरूले किटानी गरेर होइन पाउनु पर्यो भनेर भन्नु पर्यो कि।
त्यहाँको पीडित सङ्घले हामी मसित अहिलेसम्म केही कुरा भनेकै छैन। यहीँ ल सुन्नुहोस् न, कसरी अपराधी?
तपाईँहरूले सधैँ अपराधीलाई छोडाउने कुरा गर्नु त
अपराधी भनेको को अभियोगी होइन?
अभियोगीलाई छोडाउने कुरा गर्नु, त्यही त जो दोष लागेकाहरू छन् दुई
कसरी होइन, तपाईँ नै भन्नुहुन्छ मलिक आयोगको रिपोर्ट पनि अहिले सार्वजनिक भएको छैन, किन आधार, को आधारले तपाईँ कसलाई
भनेको त्यसमा आशंकित त्यहाँको प्रत्यक्षदर्शीको आधारमा नाम दियो होला, केही आधार भएर नाम दियो होला।
एउटा
तपाईँहरूले पनि त छानबिनको लागि त आवाज उठाउनु, छानबिनको लागि आवाज उठाउनु पर्यो।
छानबिनको लागि हामी चाहिँ मलिक आयोगलाई सपोर्ट गरेका छौँ।
क्याबिनेटमा भन्नुहोस् न ल सार्वजनिक गर्न लाऊ भनेर किन भन्न सक्नुहुन्न तपाईँले?
त्यही कुरा त हामी भनिराखेका छौँ, त्यही कुरा त हामी भनिराखेका छौँ, त्यही कुरा हामी गृहमन्त्रीसित पनि भनेका छौँ, मलिक आयोगको रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्यो भनेर भनिराखेका छौँ।
भनिराख्नु भएको छ।
दोस्रो कुरो, हामी चाहिँ पहाडी र मधेसीको कुरो कि पहाडी पीडितलाई सहयोग दिनु भएन या मधेसी पीडितलाई सहयोग दिनु पर्यो, त्यस्तो किसिमको हामी कहिले भनेका छैनौँ। हामी भनेका छौँ पीडितको लागि भनेका छौँ।
मा त भन्नुहुन्छ भने पत्थरदैया गाविसको सबभन्दा पीडित व्यक्तिमा हुँ, तर मलाई आज नै थाहा भएको हो कि पीडित सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ। यहाँले भन्नुहुन्छ म बार बार खबर गरेको पनि हुँ,
उहाँले मान्यजीले एउटा कुरा भन्नुभयो कि तपाईँहरूले उहाँहरूलाई कहिले पनि भन्नुभएको छैन हाम्रो लागि आवाज उठाइदिनु भयो, उठाइदिनु पर्यो भनेर। हो, कहिले पनि जानु भएन, किन जानु भएन त सभासद लिएर?
हामीहरू सभासद भन्दा पनि राज्यले जुन आयोग बनाएपछि हामीहरू बारम्बार क्याबिनेटमै बारम्बार आवाज उठायौँ र अब उहाँहरूले जस्तै भन्नुभयो सदनमा उहाँहरूले जस्तै अवरोध गरेर पनि कपिलवस्तु घटनालाई जुन फोकस त गर्नुभएको छ यो यथार्थ हो। तर कुन बेला कमसेकम पीडित त्यति बेला आउँदा पनि हामीहरू पनि उहाँहरूको पनि दायित्व हो।
मान्यजीले एउटा बडो इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने राज्य निरही छ भनेर भन्नुभयो। राज्य भनेर उहाँले उहाँकै पार्टीका मान्छेहरू मन्त्रीमण्डलमा क्याबिनेटमा छन्, पावरमा हुनुहुन्छ, तपाईँले राज्य भनेर कसलाई भन्नुभएको राज्य?
राज्य भनेको यो चाहिँ हाल यो राज्यले गरेको होइन।
तर न्यायको लागि त आवाज गर्न सक्छ नि त यो राज्य,
न्यायको लागि आवाज गर्नलाई त गृहमन्त्रीलाई त घेरिराखेका छौँ हामी। पीडितलाई न्याय चाहियो। अपराधी भनेको चाहे वो पहाडी हुन् चाहे वो मधेसी हुन्, अपराधी भनेको अपराधी नै हो।
चाहे अपराधी हो।
तर यो छाँटेर हुँदैन के। 416 जना केसमा छन्, 17 जना थुनुवामा थिए, अहिले जमानत भएछ। उनीहरू साल सालभरि सार्वजनिक अपराधमा उनीहरू चाहिँ जेलमा बसेका छन्, साल साल डेढ डेढ साल जति उनीहरू जेलमा बसेका छन्।
अरू अहिले पनि छन्।
तर त्यसमा चाहिँ अब मोदीलाई मार्ने मान्छे त्यो पनि त कोही अपराधी नै होला।
हजुर ठिक छ। अब म
सुन्नुहोस् न, कपास फ्याक्ट्री जलाउने त्यो पनि त कोही अपराधी नै होला। बालजीको चाहिँ स्कुल जलाउने त्यो पनि कोही अपराधी त होला।
उहाँको पसल जलाउने
रामेश्वर चौधरीलाई मार्ने त्यो पनि अपराधी नै होला। दुधनाथलाई मार्ने त्यो पनि त कोही अपराधी नै होला।
अपराधी
नुरुद्दिनलाई मार्ने त्यो पनि त अपराधी होला।
होला, सबै अपराधीको छानबिन हुनु पर्यो भन्ने कुरा।
खोइ कहाँ छ, कहाँ छ न्याय? हो,
र अन्त्यमा म ठ्याक्क बुदागत रूपमा भनिदिनु पर्यो महादेवजी, केसमा जवाबदेहिता कसको त?
सबभन्दा पहिलो कुरा राज्यकै नै हो। अब यति बेला अब त्यति बेला घटना गृहमन्त्री सिटौलाजी हुनुहुन्थ्यो, प्रत्यक्ष गएर सिटौलाजीले पनि हेर्नुभएको छ र यति बेला प्रधानमन्त्री जो हुनुहुन्छ माधव कुमार नेपालजी, मान्य माधव कुमार नेपाली, उहाँ पनि कपिलवस्तु घटनाको त्यति बेला चनौटा पुग्नु भएको छ केही दिनपछि र उहाँहरूलाई समग्रमा थाहा छ कि कपिलवस्तु जलेको हो र पन्नामा मात्रै कपिलवस्तु जलेको लेख्नु भएन र कमसेकम आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। र मान्यज्यूलाई पनि हामीले अब जस्तै भन्नुभयो तपाईँहरूले हामीलाई खोज्तला, आजैदेखि हामीले भन्छौँ कि कमसेकम तपाईँहरूले हाम्रो लागि कतिको न्याय दिनुहुन्छ र अब आउँदो दिनमा तपाईँहरूले कतिको कपिलवस्तु जनताको लागि सदन घेराउ गर्नुहुन्छ।
जवाबदेहिताकै कुरा गर्ने हो भने तपाईँले आफ्नो क्षेत्रको गाउँको मान्छेलाई न्याय दिलाउन सक्नु भएको छैन भने देशको मान्छेलाई कसरी दिलाउनुहुन्छ त?
हेर्नुहोस्, सबभन्दा पहिलो लडाइँ त मैले भनिसकेँ, यो विभेदको विरुद्धको लडाइँ हाम्रो हो। जबसम्म
न्यायको लागि लडाइँ हो।
यो विभेद विरुद्धको लडाइँ हो, यो न्याय विरुद्धको लडाइँ हो, अन्यायको विरुद्धको लडाइँ हो, हैन? जबसम्म यो अन्त हुँदैन तबसम्म कपिलवस्तुमा
यस्तै फेरि दोहोरिन सक्छ
यस्तै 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 दोहोरिँदै गर्छ। हामी नेपालीहरू त्यसमा परेशान हुन्छौँ, होइन? राज्यले जबसम्म
भनेपछि यहाँकै पार्टी अहिले सरकारमा छ, यहाँको पार्टीले पनि त्यो कुरा गर्नु पर्यो। मन्त्रीमा भएका तपाईँका सरकारका व्यक्तिहरू जो मन्त्रीमा छन् उनीहरूले पनि यो कुरालाई क्याबिनेटमा उठाउनु पर्यो, मन्त्री परिषदमा उठाउनु पर्यो।
क्याबिनेटमा बार बार उठेको छ, केस वापस हुनलाई निर्णय पनि भइसकेको छ।
यो घटना नदोहोरिनको लागि के गर्नुपर्छ?
जनताको शान्ति सुरक्षाको जिम्मेदारी, इज्जत आबरूको जिम्मेदारी, सम्पूर्ण जिम्मेदारी सरकारको काँधमा छ। यदि सरकारले त्यस्तो न्याय गर्दैन, अन्याय गर्छ भने पहाडी मधेसीको फिलिङ सरकार खुदै गर्छ। यो राज्यले सबैलाई छोराछोरी जस्तै माया दिनुपर्छ, माया गर्नुपर्छ, अनि मात्रै शान्ति हुन्छ, न्याय हुन्छ, त्यसपछि शान्ति हुन्छ, नत्र शान्ति हुँदैन।
हस्त, धन्यवाद छ यहाँहरूलाई। अन्त्यमा हामी यही भन्न चाहन्छौँ कि फेरि पनि त्यस्ता घटना कपिलवस्तुमा दोहोरिन नपाओस्, पीडितले न्याय पाओस् र प्रतिवेदन सार्वजनिक होस्। यति भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु।